हेर जानकी, मेरो यस्तो छ, यो महल छ, यो पुष्पक विमान छ, तिमी मसँग विवाह गर, त्यो वनवासीसँग के गरेर बस्छौ? माता जानकी रोको रोइ गर्नुहुन्छ, केही बोल्नुहुन्न। बार बार भन्छ तिमी मेरो भार्या बन, मसँग विवाह गर। माता जानकी चुपचाप। धेरै भन्यो, अनेक थरी लोभ प्रलोभन देखाउन थाल्यो माता जानकीलाई। अब ज्यादा बोल्दैछ यो रावण भनेर माता जानकी बोल्न थाल्नुभयो, तर कसरी? तृणमन्तरतः कृत्वा रावणं प्रत्यभाषत। एउटा तृण परालको त्यान्द्रो हातमा लिनुभयो, त्यो रावणलाई हेर्नु भएन, नहेरिकन त्यो परालको त्यान्द्रोलाई हेर्दै रावणसँग बोल्न थाल्नुभयो। माता जानकी भन्नुहुन्छ, हेर रावण, मेरा ससुरा राजा दशरथ, म दशरथ राजाकी बुहारी, जो सत्य भाषणको लागि, जो सत्यताको लागि अत्यन्त विश्वविख्यात हुनुहुन्थ्यो। सत्यसङ्घ परिज्ञातो यस्य पुत्र राघव, उहाँका पुत्र राघवकी पत्नी म, जो अत्यन्त धर्मात्मा हुनुहुन्छ, त यो लङ्का देखाएर मलाई प्रभावित गर्न खोजिरहेको छस्। यो लङ्का भन्दा त समृद्धशाली हाम्रो राज्य अयोध्या छ, त्यो राज्य मेरो पतिले एक वचनमा छोडेर हिँडिदिनु भएको, अनि त मलाई यो लङ्का देखाएर लोभ देखाउँछस्? तिम्रो 10वटा शिर छ, 20वटा भुजा छ, जति यो 10वटा शिर 20वटा भुजा तिम्रो काम गर्दैनन्, त्यति मेरा श्रीमानको एउटा औँलाले काम गर्छ। त्यही भएर मलाई बल पनि देखाउनु पर्दैन। यदि उहाँले यही मेरो हातमा भएको परालको त्यान्द्रोलाई बाण बनाउनु भयो भने तेरो लङ्का जलेर तुरन्त भस्म हुन्छ, त मलाई आफ्नो पराक्रम देखाउँछस्? त्यति पराक्रमी मेरा श्रीमान हुनुहुन्छ, मलाई लङ्काको लालच नदेऊ। रावणले भन्यो, शृणु मैथिली मद्वाक्यम मासानाम द्वादश भामिनी, म तिमीलाई 12 महिनाको समय दिन्छु, यदि मेरो बात तिमीले मसँग विवाह गर्ने बात तिमीले मानेनौ भने, शृणु मैथिली, हे मैथिली, तिम्रो शरीरको टुक्रा टुक्रा गरिनेछ, मेरा राक्षसहरूले खानेछन् भनेर रावण हिँडिदिए। माता जानकी विलाप गर्दै बस्नु भएको छ। यता मारिचलाई लिन भनेर जानुभएका राम दौडिँदै लक्ष्मणलाई भेट्नुहुन्छ। लक्ष्मणलाई देख्ने बित्तिकै सोध्नुभयो, तिमी किन आएका लक्ष्मण, जानकीलाई एक्लै छोडेर? चिन्ता भयो मनमा रामको, के भयो होला जानकीलाई? चिन्ता भइसकेपछि दौडिँदै दौडिँदै आएर हेर्नु भएको अशोक वाटिका पञ्चवटीमा माता जानकी हुनुहुन्न। नदेखेपछि चारैतिर प्रभु श्रीराम माता जानकीलाई खोज्न थाल्नुभयो। कहिले मातालाई खोज्न रुखमा चढ्नुहुन्थ्यो, कहिले कहाँ पुग्नुहुन्थ्यो, कहिले पहाडमा चढ्नुहुन्थ्यो, त्यहाँ भएका वृक्षहरूलाई सोध्नुहुन्थ्यो, त्यहाँ भएका रुखहरूलाई सोध्नुहुन्थ्यो, मेरी जानकीलाई देख्यौ भनेर रुखहरूलाई सोध्ने राम। अशोकको वृक्षलाई गएर सोध्ने, अशोक शोकापदनु शोको परित चेतसाम, हे अशोक तिम्रो नामै अशोक हो, आफ्नो नाम सिद्ध गर, मेरो शोक त्यागिदेऊ। हे अशोक, मेरी जानकी कहाँ छिन्? मृगलाई सोध्नुहुन्थ्यो, तिम्रा जस्ता नयन भएकी मेरी जानकीलाई देख्यौ भनेर सोध्नुहुन्थ्यो रामजी। राम व्याकुल हुन थाल्नुभयो। रामलाई चिन्ता भएको छ, हा प्रिय क्वगता भद्रे हा सीतेति पुनः पुनः, हे सीता कहाँ गयो, हे सीता कहाँ गयो, हे सीता कहाँ गयो। वन वन घुम्न थाल्नुभयो, परिधावन वनाद वनम, चारैतिर घुम्न थाल्नुभयो, जानकी तिमी कहाँ गयो।
गोदावरीको तटमा पुग्नुभयो। ठुलो एउटा शिला थियो जहाँ माता जानकी बस्ने गर्नुहुन्थ्यो पत्थर। त्यो पत्थरलाई सुमसुम्याउँदै भन्नुहुन्थ्यो, लक्ष्मण यही पत्थरमा मेरी जानकी बस्ने गर्थिन्, अहिले कहाँ गइन्? चारैतिर राम जानकी मातालाई खोज्दै हुनुहुन्छ। लक्ष्मणलाई गोदावरीको तटमा अङ्कमाल गर्नुहुन्छ, अङ्गालो हालेर लक्ष्मणसँग भन्नुहुन्छ, हे लक्ष्मण, मेरो जीवनमा दुःख कहिले सकिन्छ होला है? मेरो जीवनबाट दुःख कहिले जान्छ? सधैँ मैले चाहिँ दुःखै भोगिरहनु पर्ने कि मेरो जीवन दुःखकै लागि हो? कति कति दुःख मैले झेले लक्ष्मण। राज्य प्रणाश स्वजनैर्वियोगः पितुर्विनाशो जननी वियोगः सर्वाणि मे लक्ष्मण शोकवेग मा पूरयन्ति प्रविचिन्तितानि। हे लक्ष्मण बाबु, मलाई कति दुःख भएको। राज्य प्रणाश, राज्य गयो, राज्यको नाश भयो। स्वजनैर्वियोग, आफन्तको वियोग भयो। पितुर्विनाशो, पिताको प्राण गयो। जननी वियोग, आमासँग टाढा बस्नु परेको छ। सबै कुरा मेरो त नराम्रो मात्र भइरहेको छ लक्ष्मण। यो चिन्ता हुने, यो शोक हुने त मलाई परम्परा झैँ लागिसक्यो। रुन थाल्नुभयो। एकछिनमा धनुष बाण लिएर यदि मेरी जानकी मैले पाइनँ भने म पुरा ब्रह्माण्डलाई नाश गरिदिन्छु, सबै राक्षसलाई मारिदिन्छु, यो ब्रह्माण्ड सकिदिन्छु भनेर जङ्गिनुहुन्थ्यो राम। लक्ष्मण सम्झाउनुहुन्थ्यो, दाजु यदि हजुरले पुरै सबैलाई मारिदिनु भयो भने त्यसमा जानकी माता पनि त पर्नुहुन्छ। एउटाले गरेको अपराधमा सबैलाई दोष दिनु हुँदैन। एकस्य नापराधेन लोकान हन्तुम तमर्हसि। एउटाले गरेको अपराधमा हजुर पुरै लोकलाई नाश गरिदिन्छु भन्दै हुनुहुन्छ, यो त उचित भएन नि नाथ, यो राम्रो भएन। हिँड्नुहोस् खोज्न जाउँ भनेर खोज्न भनेर निस्कनु भएको। जाँदा जाँदै जाँदा जाँदै ददर्श पतितं भूमौ छतर्जाध जटायुधम। खोज्न भनेर निस्कनु भएको जटाजुट जटायुलाई देख्नुभयो। जटायुले भन्नुभयो, रावणले हरण गरेर लिएर गएको। जटायुले रामलाई भनिदिनु भयो, सादेवी मम च प्राणा रावणेन भयं हृतम। रावणले हरण गरेको हो मेरो प्राण र जानकीलाई हरण गर्ने त्यो रावणै हो। खुब रुनुभयो राम। जटायुको प्राण गयो। जटायुको सम्पूर्ण कर्म चितामा अग्नि धरी रामले प्रदान गर्नुभयो जटायुलाई। दक्षिण मुख लगेको छ यहाँदेखि भनेपछि राम अब माता जानकीलाई खोज्न भनेर निस्कँदै हुनुहुन्छ, निस्कँदै हुनुहुन्छ। जाँदा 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 जाँदै पम्फा नाम गरेको सरोवरमा पुग्नुभयो। पम्पा नाम गरेको सरोवरमा पुग्नु भएको, त्यहाँ मतङ्ग नाम गरेका मुनिको आश्रम छ। मतङ्ग नाम गरेका मुनिको आश्रम छ। त्यो आश्रममा पुग्नुभयो। त्यो आश्रममा मतङ्ग मुनिकी एक शिष्या बस्ने गर्छिन् रामको प्रतीक्षा गरेर। एउटी सबर जातमा उत्पन्न भएकी कन्या थिइन्, सानी थिइन्। घरमा एक दिन बाहिर केही जनावरहरूलाई ल्याएर आमा बाले बाँधेको देखिन्। सोधिन् आमालाई, आमा यो जनावर हाम्रोमा किन ल्याएको, यो बाख्राको पाठो किन ल्याएको भन्दा, नानी भोलि तिम्रो विवाह हो, तिम्रो विवाहमा आएका पाहुनालाई यसलाई मारेर खुवाउनलाई ल्याएको भनेपछि ती सानी कन्या राति नै बरु कसैको हत्या गरेर, कसैलाई मारेर, कसैको प्राण लिएर विवाह गरेर घर जम बसाउनु छ भने म विवाह गर्दिनँ भनेर राति नै घर छोडेर भागिन्। राति नै घर छोडेर भागिन्। भागेर गएर वनमा बस्न थालिन्। मतङ्ग मुनिको आश्रमको आसपास बस्न थालिन्। आश्रममा जान डर लाग्थ्यो।
आश्रममा नित्य हवन हुन्थ्यो। राति राति खोजेर समिधा ल्याएर राति नै ल्याएर आश्रममा छोडिदिन्थिन्। बिहान सधैँ दाउरा हुन्थ्यो। गुरुजीलाई गएर सुनाए, गुरुजी कसले ल्याउँछ थाहा छैन, तर राति यहाँ दाउरा आएको हुन्छ। गुरुजीले भन्नुभयो याद गर कसले ल्याउँछ। एक दिन ती सानी सबरीलाई पक्रिएर राखे गुरुजी भएको स्थानमा। गुरुजीले सोध्नुभयो, नानी को हौ? गुरुदेव मेरो नाम सबरी हो। गुरुदेव म यसरी भागेर आएकी थिएँ, त्यही भएर म यहाँ छु। भनेपछि ठिक छ नानी, आजदेखि तिमी यही आश्रममा बस्नु। सानैदेखि त्यही आश्रममा बसिन्। मतङ्ग मुनिले राख्नुभयो। समय बित्दै गयो, अन्तिम समय आयो मतङ्ग मुनिको। केही शिष्यहरू जम्मा भएका छन्, जो आउँछन् तिमीलाई यो, तिमीलाई यो, तिमीलाई यो भनेर अन्तिम समयमा दिँदै हुनुहुन्छ। सबरी टाढा बसेर गुरुजीलाई हेरिरहेकी थिइन्। गुरुजीले मलाई कहिले बोलाउनुहुन्छ? गुरुजीको ध्यान अन्तिममा सबरीमा गयो, इसारा गरेर बोलाउनु भयो, नानी सबैलाई केही न केही दिएँ मैले, सबै थोक सकेँ, तँलाई चाहिँ म भगवान दिन्छु है, तँलाई चाहिँ म भगवान दिन्छु भन्नुभयो गुरुजीले। गुरुजी भगवान कहिले दिनुहुन्छ? खोइ भगवान भन्दा त यहाँ पर्खेर बस्नु आश्रममा, तँलाई भेट्न दर्शन दिन भगवान यहीँ आउनुहुन्छ भनेर गुरुजीले भनिदिनु। ल हुन्छ, ल हुन्छ भनेर सबरी अब त्यहीँ बस्न थालिन्। गुरुजीको प्राण गयो। आज भगवान आउनुहुन्छ भनेर तलसम्म आश्रमको बाटो बढार्थिन्, तलैसम्म बढार्ने गर्थे। भगवान आउँदा के खुवाउनु पर्छ भनेर फलहरू ल्याएर जम्मा गरेर राख्थिन्। आज आउनु भएन, भोलि आउनु भएन, पर्सि आउनु भएन, समय बित्दै गयो। सबरी त काला केश सबरीका सेता हुन थाले, ती राम्रा त्वचाहरू चाउरी पर्न थाले। हैन, एउटा कुरा अचम्म लाग्दैछ, म बोल्न थाल्यो कि हावा हुन्डरी आउँछ, के भएको गुरु यो? म बोल्यो कि हावा चल्न थाल्छ? भक्तवत्सल भगवानको वायु देवता खुसी हुनुभएको, वायु देवता खुसी हुनुभएको। यस्तो गर्मी छ, पसिना आइरहेको छ, आनन्द शीतल। हनुमानजी प्रसन्न हुनुभएको। हो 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 हो, हनुमानजीको कथा आउँदैछ नि त। अब हनुमानजी आउँदै हुनुहुन्छ, त्यही भएर हनुमानजीका पिता छोराको स्वागतको लागि आउनुभएको भक्तवत्सल भगवानको। अब यहाँ ती त्वचाहरू चाउरी परिसके। गुरुजीले भन्न त भन्नुभयो भगवान आउनुहुन्छ है नानी, तर कहिले आउनुहुन्छ भन्नु भएन, डेट दिनु भएन। अब भगवान आउनुहुन्छ भनेर सानैदेखि जहिलेदेखि गुरुजीले भनिदिनु भयो तहिलेदेखि आश्रममा पुरै साफ सफाई, तलैसम्म साफ सफाई गरेर बस्ने, अनि आश्रममा आउने जहिले बाटो हेर्ने, राम कहिले आउँछौ राम, कहिले आउँछौ राम भन्दा भन्दै भन्दा भन्दै धेरै समय बित्यो, राम आउनु भएन। धेरै समय बितिसक्यो, राम आउनु भएन। तर रामको प्रतीक्षा गर्न सबरीले छोड्न चाहिँ छोडिनन् है। हामी जस्ती चाहिँ होइनन् है सबरी। गङ्गा गए गङ्गादास, जमुना गए जमुनादास। हामी के गर्छौँ अरे भने रामको पूजा गर्यो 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 गर्यो, अनि रामसँग केही माग्यो, रामजीले त्यो पुरा गरिदिनु भएन भने तुरुन्त भगवान चेन्ज, पार्टी चेन्ज। रामको पूजा गर्दा गर्दै फेरि श्यामलाई लिएर आउँछौँ, किन रामबाट हाम्रो भएन भनेर। आहा, अनि त्यस्तो गरेपछि चाहिँ भगवानको कृपा प्राप्त हुँदैन अरे। भक्तवत्सल भगवानको, राधा कृष्ण भगवानको त्यस्तो चाहिँ गर्नु हुँदैन।
जय।
आफ्ना एक इष्ट बनाउनु पर्छ, सधैँ आफ्ना एक इष्टलाई मान्नुपर्छ, अरूलाई सबैलाई पनि मान्ने, तर एक प्रेम चाहिँ एकसँग गर्नुपर्छ। नभए भगवान पनि कन्फ्युज हुनुहुन्छ क्या, कसलाई हो कसलाई हो। सबरी नित्य रामको प्रतीक्षा गरेर बस्ने, सधैँभरि नित्य।
नित्य प्रतीक्षा गरेर बस्ने आज राम लक्ष्मण सबरीको आश्रम खोज्दै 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 सबरीको आश्रममा आइपुग्नु। सधैँ प्रतीक्षा गरेर बस्ने सबरी आज जब दुई धनुर्धारीलाई आएको देख्छिन्, अत्यन्त प्रसन्नका साथ गएर रामजीलाई हात पक्रेर आश्रममा लिएर आउँछिन्, दिव्य स्थानमा राख्छिन्, फुल पुष्पवृष्टि गरेर पूजन गर्छिन्। रामजीसँग दिव्य संवाद भएको छ। प्रभु श्री रामले नवधा भक्तिको वर्णन गर्नुभएको छ। भगवानलाई बयर खुवाउँछिन्, फल खुवाउँछिन् भगवानलाई। अनि भगवानले भन्नुहुन्छ, हे सबरी, प्रसङ्ग लामो छ, के गर्नु, समय पनि हेरेर चल्नु पर्नेछ। रामजीको राज्याभिषेक गर्नु छ, आज 14 वर्ष पुरा हुन लागेको छ, कथा विश्राम गर्नु छ। हे जानकी, यसरी मेरी पत्नी जानकी हरण भएकी छिन्, तिमीलाई थाहा छ भन्दा मलाई थाहा छैन, तर हजुर यहाँबाट अगाडि बस्नु, अगाडि बढ्नु, किष्किन्धामा त्यहाँ सुग्रीव हुनुहुन्छ, सुग्रीवले हजुरको सहायता गर्नुहुन्छ भनेपछि सबरीसँग बिदा भएर प्रभु श्रीराम त्यहाँबाट निस्कनुभयो। जाँदा पनि मनमा विलाप गर्दै जाँदै हुनुहुन्छ प्रभु श्रीराम। यहाँ लक्ष्मणसँग भन्दै हुनुहुन्छ, लक्ष्मण, जानकी बिना त अयोध्या म त फर्किन्न, म त यतै बस्छु। माताले सोध्नुहुन्छ, बुहारी खोइ भनेर मैले के जवाब दिने? राजा जनकले प्रश्न गर्नुभयो भने मैले के जवाब दिने? मसँग केही जवाब हुँदैन। त्यही भएर म साह्रै चिन्तित छु, मलाई चिन्ता लागिरहेको छ, के जवाफ दिने होला। विलाप गर्दै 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 किष्किन्धा पर्वततर्फ पुग्नुभयो। किष्किन्धा पर्वततर्फ पुग्दा त्यहाँ सुग्रीवले प्रभु श्रीराम र लक्ष्मणलाई आएको देख्नुहुन्छ। देख्दाखेरि बालीले पठाएको हो भन्ने भएर हनुमानजीलाई ब्रह्मचारीको भेषमा पठाउनु भयो सुग्रीवले। हनुमानजीले गएर प्रभु श्रीराम र लक्ष्मणलाई दण्डवत गर्दै आफ्नो परिचय सोध्नुभयो। हनुमान भनेर राम भनेर भन्ने बित्तिकै प्रभु श्रीरामको चरणमा हनुमानजी पर्नु भएको छ। हनुमानजीले लगेर रामजीको र सुग्रीवजीको मित्रता गराइदिनु भयो। बालीसँग डर थियो सुग्रीवलाई। प्रभु श्रीराम अब किष्किन्धा रहन लाग्नुभयो। राम र लक्ष्मण किष्किन्धा रहन लाग्दा प्रभु श्रीरामले सुग्रीवलाई भन्नुभयो, जाऊ गएर बालीसँग युद्ध गर्नुपर्छ। बालीलाई लड्कार्नुभयो। सुग्रीव र बालीको युद्ध भयो। भगवानले बाण प्रहार गर्नुभयो बालीलाई, बालीको वध गरिदिनु भयो। बालीको वध गरिदिइसकेपछि सुग्रीवले भनेका थिए, प्रभु माता जानकीलाई खोज्नको लागि हामी हजुरको सहायता गर्छौँ भनेर भनेको हुनाले धेरै समय बितिसक्दा पनि केही सहायता नआएको देखिसकेपछि राम लक्ष्मण क्रोधित हुनुहुन्छ, अत्यन्त क्रोध गर्नुहुन्छ राम लक्ष्मणले। खोइ त तिमीले बोलेको पुरा गरेनौ, आज 4 महिना बितिसक्यो, वर्षायामको 4 महिना बितिसक्दा पनि तिमीले केही पनि वास्ता गर्दैनौ, जानकी माता कहाँ हुनुहुन्छ अहिलेसम्म थाहा छैन भनेपछि सुग्रीवले सबै सेनाहरूलाई बोलाएर एक बैठक गरे। बैठक गरेर भन्छन्, हे सेना हो, तिमीहरू अब चारै दिशातर्फ माता जानकीलाई खोज्न जानु। भगवान राम लक्ष्मण हुनुहुन्छ, हनुमान हुनुहुन्छ, सुग्रीव हुनुहुन्छ, बानर सेनाका प्रमुखहरू छन्, सबैलाई काम छुट्याइदिन्छन् सुग्रीव, तिमी पूर्व जानु, तिमी पश्चिम जानु, तिमी उत्तर जानु, तिमी दक्षिण जानु। रामले भन्नुभयो, सुग्रीव तिमीलाई त सबै वनको थाहा रहेछ भन्दा, प्रभु बालीदेखि डरले भाग्दा लुक्दाखेरि सबै कुरा मैले सिकिसकेँ, वनमा कहाँ के छ भन्ने कुरा सबै मलाई थाहा भइसक्यो, सबै कुरा मैले थाहा पाइसकेको छु। यति भनिसकेपछि सबैलाई आफ्नो स्थानमा पठाउनु भयो प्रभु श्रीरामले। मैले समस्यालाई अवसरको रूपमा प्रयोग गरेँ। मलाई बालीदेखि डर थियो, म लुक्नु पर्ने थियो, तर त्यो समस्यालाई पनि मैले अवसरको रूपमा परिणत गरेर आज हेर्नु माता जानकीलाई खोज्नको लागि हामीलाई सहज भएको छ। अब सबै बानर सेनाहरू चारै दिशातर्फ गए। सुग्रीवले भन्नुभयो, हनुमान अब तिमी पनि जाऊ। रामजी भन्नुहुन्छ, हनुमान तिमी यदि जान्छौ भने यो मेरो हातमा लगाएको अङ्गुठी लिएर जानु है, काहीँ जानकीलाई देखिहाल्यो भने यो औँठी देखाउनु, औँठी देखाएपछि जानकीले तिमीलाई चिन्ने छिन्, होइन भने उनले नचिन्न पनि सक्छिन्। त्यही भएर त्यो औँठी चाहिँ लिएर जानु है तिमीले भनेर प्रभु श्रीरामले माता जानकीलाई रामले हनुमानजीलाई औँठी प्रदान गर्नुभयो। त्यो राम नाम अङ्कित औँठी लिएर हनुमानजी निस्कन लाग्नु भएको छ। रामको नाम थियो। त्यो औँठी हनुमानजीले गोजीमा बोक्नु भएन अरे, त्यो औँठी हनुमानजीले मुखमा राख्नुभयो। सन्तले भाव दिनुहुन्छ, हनुमानजीले त्यो औँठी किन मुखमा राख्नुभयो, किन राख्नुभयो त भन्दा हनुमानजीले हामीलाई ज्ञान दिनुभएको, भगवानको नाम अन्त राखेर काम छैन है, भगवानको नाम मुखमा राख्ने हो। भगवानको नाम चाहिँ हाम्रो जिब्रोमा हुनु पर्यो अरे। राम नामी घाँटीमा बेरेर मात्र केही पनि हुँदैन है। भगवानको नाम, त्यो राम नाम चाहिँ घाँटीमा बेरेको त्यो अक्षर चाहिँ मुखमा आउनु पर्यो। कतिले हनुमान चालिसा पकेटमा राख्नुहुन्छ क्या, वालेटमा। छोरा मान्छेले वालेटमा, आमाहरूले पर्समा राख्ने गर्नुहुन्छ हनुमान चालिसा। त्यो हनुमान चालिसा पकेटमा राखेर केही पनि हुँदैन, त्यो हनुमान चालिसा पढ्नुपर्छ, मुखमा राख्ने हो हनुमान चालिसा, हनुमानजीको नाम। पकेटमा राखेर पुण्य मिल्दैन। किताब ढोकेर ज्ञान आउँदैन, किताब पढ्नुपर्छ ज्ञानको लागि। भगवानको नाम मुखमा राख्ने हो भनेर हनुमानजीले हामीलाई ज्ञान दिनुभयो। र अर्को कुरा प्रसङ्ग आइहाल्यो, सम्झेको बेला भनिहालौँ। कतिपय हामी के गर्छौँ, त्यो रामनामी छ नि, रामनामी कम्मरमा पनि बाँधिरहेका हुन्छौँ, गोडाले कुल्चिरहेका हुन्छौँ। त्यो राम्रो होइन। भगवानको नाम त्यो कम्मरमा बाँध्ने होइन। टवेल बाँध्नुहोस् न, टवेल बाँध्नुहोस्, गम्छा बाँध्नुहोस्। त्यो रामनामी भगवानको नाम लेखेको राम नाम अङ्कित वस्त्रहरू कम्मरमा बाँध्ने हुँदै होइन है। गोडाले कुल्चिने पनि होइन। कतिले कम्मरमा बाँधेर हिँड्नुहुन्छ, साह्रै दुःख लाग्छ मलाई। भगवानको नामको अपहेलना भयो त्यहाँ, त्यो गर्नै हुँदैन। त्यस्तो कहिले नगर्नुहोस् है। गरिएको छ भने पनि भगवानसँग माफी माग्नुहोस्, केही हुँदैन। कति छ हाम्रो गम्छा जसरी कम्मरमा बाँधेर बस्दैन भगवानको नाम। हनुमानजीले ज्ञान दिनुभयो, मुखमा हो है भगवानको नाम चाहिँ भनेर हनुमानजीलाई आज्ञा भयो। हनुमानजीलाई एउटा कुरा थियो, उहाँको जुन बल थियो त्यो बल उहाँलाई विस्मृति हुन्थ्यो। हनुमानलाई सम्झाउनु पर्थ्यो, उहाँको बल याद दिलाउनु पर्थ्यो कि हनुमान तिमीसँग यति बल छ है भनेर हनुमानजीलाई सम्झाएपछि मात्र त्यो बलको ज्ञान हुन्थ्यो। आफ्नो बल बिर्सनुहुन्थ्यो हनुमानले कि म यति बलशाली छु भनेर। सुग्रीवले याद दिलाउनु भयो। सुग्रीवले हनुमानजीलाई आफ्नो बल याद दिलाइदिइसकेपछि अब यहाँ हनुमानजी खोज्न भनेर निस्कनु भयो। धेरै समय बित्यो। हनुमानजी एकतिर, अरू बाँदर सेनाहरू अरू अलगतिर, चारैतिर भ्रमण भइरहेको छ। भ्रमण हुँदा हुँदा अङ्गद नाम गरेका बाली पुत्र छन्। बालीका छोरा अङ्गद खोज्न भनेर निस्किएका थिए। खोज्न भनेर निस्कदा अब माता जानकी भेट्नु भएन। जानकी नभेटिसकेपछि त जुन खोजेर आउँछु भनेको समय अवधि थियो, त्यो समय अवधि पनि सकियो, जानकी भेटिनु भएन। जानकी नभेटेपछि अङ्गदले भन्नुभयो अरे, हेर बानरहरू, माता जानकीलाई भेटेर ल्याउँछौँ भनेर हामीले प्रभु श्री रामसँग वाचा गरेका छौँ। आमालाई नखोजी त जानु हुँदैन, लाज हुन्छ, कसरी जानु आमालाई नलिकन? अब हामी यहीँ प्राण त्याग गरिदिउँ भनेर ती सबै बानरहरू आत्महत्या गर्न लागेका थिए। आत्महत्या भन्दा पनि अनसन, केही नखाइकन भोकै भोकै प्राण त्याग्ने भनेर खाना छोडिसकेका थिए बानरहरूले। खाना छोडिसकेका थिए। त्यही माता जानकीलाई खोज्ने क्रममा घुम्दै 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 जाँदा एक गिद्धसँग भेट भयो, जसको नाम थियो सम्पाती। सम्पाती, सम्पत्ति होइन है, सम्पाती। सम्पाती नाम गरेको गिद्धसँग भेट भयो। ती गिद्धले, बानरहरूले ती गिद्ध सम्पातीलाई जटायुको मरणको बारेमा सुनाइदिए।
माता जानकीको हरणको बारेमा सुनाइदिए। गिद्ध साह्रै रुन थाले, सम्पाती मेरा मित्र जटायुको वध भयो भनेर सुन्ने बित्तिकै साह्रै चिन्ता लाग्यो। ती सम्पातीले सम्पूर्ण कुरा भनिदिए। तरुणी रूप सम्पन्ना सर्वाभरण भूषिता ह्रियमाना मया दृष्टा रावणेन दुरात्मना। ती सुन्दरी सुन्दर रूप भएकी एक स्त्रीलाई त रावण हरण गरेर लिएर जाँदै थियो। ती स्त्रीले प्रभु राम प्रभु राम भनेर भनिरहेकी थिइन्, पक्का ती सीता हुनुपर्छ। अनि मेरो दृष्टि अत्यन्त दूरदर्शिता छ, मेरो दृष्टिमा मेरो नजर धेरै टाढासम्म जान्छ। त्यो कारणले गर्दा ती जानकीलाई हरण गरेर त्यो रावणले लङ्कापुरीमा राखेको छ। लङ्कापुरीमा पनि अशोक वाटिकामा राखेको छ। यहाँबाट 100 योजन 400 कोस भनेको 1200 किलोमिटर, 1200 किलोमिटर टाढा जानकीलाई राखेको छ भनिसकेपछि अब यहाँ सबै बानर सेनाहरूलाई सम्पातीले बताइदिए, हिँडेर जान मिल्दैन, समुद्र तर्न मिल्दैन, माथिबाट जानुपर्छ पहिले भनिसकेपछि बानर सेनामा प्रसन्नता आयो। अब हामीले मर्नु पर्दैन भन्ने ढुक्क भयो बानरहरूलाई। हनुमानजीहरू सबै बानरहरू समुद्रको तटमा आउनुभयो। समुद्रको तटमा आएर जामवन्त नाम गरेका एक भालु हुनुहुन्छ, उहाँले सम्झाउनु भयो हनुमानलाई, हनुमान तिमी अत्यन्त बलशाली छौ, तिमी बलवान छौ, तिमी अञ्जनी नन्दन हौ, तिमी केसरी नन्दन हौ, तिमी वायुदेवको स्पर्शले जन्मिएका हौ, तिमीमा वेग छ। इन्द्रको वज्रले तिम्रो हनु भनेको चिउँडो, यो चिउँडो हो नि, चिउँडोलाई हनु भनिँदो रहेछ। हनुमानजीको चिउँडो देख्नु भएको छ, यहाँ फुल्लिएको छ नि, राधे राधे। हनुमानजी देख्नु भएको छैन? अनि छ भन्नु न त नि, राधे राधे। सम्झाउनु भयो जामवन्तले हनुमानजीलाई, तिम्रो यो हनु चाहिँ इन्द्रको वज्रले लागेर सुन्निएको, खण्डित भएको, त्यो कारणले गर्दा तिम्रो नाम हनुमान रहन गएको हो। त्यही भएर हनुमान तिमी बलशाली छौ, तिम्रो बल अत्यन्त छ। तिमीले सूर्य नारायणलाई त आफ्नो मुखमा हालिदिएका थियौ, यति बलशाली छौ तिमी। त्यही भएर अब तिमीले माता जानकीको हाल खबर बुझेर आउनु पर्यो, तिमी निर्धक्क भएर जाऊ, तिमीले जानुपर्छ भनेर हनुमानजीलाई आफ्नो बलको याद दिलाइदिनु भयो। अब बलको याद दिलाइदिइसकेपछि हनुमानजी तयार हुनुभयो। ल हुन्छ म जान्छु भनेर हनुमानजी तयार भएर निस्कन लाग्नु भएको छ। यसरी निस्कँदाखेरि महेन्द्र नाम गरेको पर्वतमा गएर हनुमानजी चढ्नुभयो। त्यो महेन्द्र नाम गरेको पर्वतमा चढेर बेगले उड्न लाग्नुभयो हनुमान। उड्न लाग्दा त्यो पर्वत त तल धसियो अरे, दबियो, त्यति बेगले हनुमानजी उड्नुभयो। अब हनुमानजी जाँदै हुनुहुन्छ। जाँदा जाँदै जाँदा जाँदै बीचमा सुरसा नाम गरेकी एउटी नागमाता आइन्। सुरसा नाम गरेकी नागमाता आइन्। तिनले हनुमानलाई रोक्न कोसिस गरिन्। देवताहरूले रोक्नु कति बल छ भनेर परीक्षा लिनको लागि नागमातालाई अराएका थिए देवताहरूले। हनुमान लङ्का त गए, तर यिनको अक्कल छ कि छैन भनेर बुझ्नको लागि नागमातालाई खटाएका थिए परीक्षा लिनको लागि। देवताहरूले हनुमानजीलाई रोके। भानुभक्तजीले भन्नुभएको छ, पुग्ने अक्कल बल छ छैन यिनको, बुझौँ सबै बल भनी, इन्द्रादिहरूले खटाई सुरसा जल्दी पठाया पनि। सुरसालाई पठाएका थिए देवताहरूले, अक्कल बल कति छ भनेर हनुमानको बुझ्नलाई। सुरसाले आएर हनुमानजीलाई भन्छन्, म तिमीलाई खान्छु। भगवानले भन्नुभयो, म त रामको काम गर्न जाँदैछु, मलाई त खान मिल्दैन।
सुरसा पहाड जत्रो बनिदिन्छन्, हनुमानजी झन् ठुलो बनिदिनुहुन्छ, झन् मुख बाउँछिन्, ठुलो मुख गर्छिन्, हनुमानजी झन् ठुलो बनिदिनुहुन्छ, झन् मुख खोल्छिन्, हनुमानजी झन् ठुलो बनिदिनुहुन्छ। ठुलो मुख बनाएकी थिइन् हनुमानजी, सानो बनेर मुखभित्र जानुभयो, फेरि बाहिर निस्किनुभयो। म हजुरको मुखभित्र छिरिसकेँ, अब मलाई जान दिनुहोस्। ओहो, अक्कल त राम्रो रहेछ, बुद्धि त रहेछ भनेर सुरसाले जान दिन्। अगाडि जाँदै गर्दा विकराल रूपवाली सिंहिका नाम गरेकी एक राक्षसी आइन्। सिंहिकाको वध हनुमानजीले गरिदिनु भयो। लङ्कामा हनुमानजी पुग्नु भएको छ। लङ्काको द्वारमा एउटी राक्षसी बसेको थियो, त्यसको नाम हो लङ्किनी। लङ्किनी बसेकी थिए। अब त्यो लङ्किनीले हनुमानजीलाई रोकिदिई, जान पाइँदैन। हनुमानजीलाई रोकिदिइसकेपछि हनुमानजीले भन्नुभयो, म त जान्छु, जान मिल्दैन भन्न थाले। अब त्यहाँ युद्ध हुन थाल्यो। हनुमानजीले एक मुक्का प्रसाद दिनुभएको लङ्किनी त शिथिल भई हात जोडेर भने, प्रभु अब लङ्काको अन्त्य आएछ, रावणको अन्त्य आएछ। किन? मलाई ब्रह्माजीले भनिदिनु भएको थियो, जसले तँलाई लङ्काको द्वारमा मुक्का हानेर शिथिल बनाइदिन्छ त्यसले सङ्केत गरेको हो रावणको वध निकट आएको छ भनेर। जानुस् प्रभु, हजुर यहाँबाट भित्र जानुस्। प्रविशी नगर खिजे सब काजा, हृदय राखी कोसलपुर राजा। हृदयमा रामजीलाई राखेर जानुस्, गएर त्यो लङ्कामा के काम गर्नको लागि आउनुभएको हो गर्नुहोस् भनिसकेपछि हनुमानजी लघु रूप धारण गर्नुहुन्छ, सानो रूप बनाउनुहुन्छ। सानो रूप बनाएर अब लङ्का भ्रमण गर्न थाल्नुभयो। एक एक घरमा गएर माता जानकीलाई हनुमानले खोज्नुभयो। खोज्न जाँदा एउटा घर यस्तो आश्चर्यको देख्नुभयो जहाँ राम लेखिएको थियो, जहाँ तुलसाको मठ थियो। यस्तो दैत्य दैत्य बसेको ठाउँमा यो को हो भनेर भित्र जानुभएको, भित्र त राम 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 रामको कीर्तन चलेको रहेछ। अब हनुमानजीले त्यो राक्षसको कुलमा, राक्षसको ठाउँमा राम राम सुन्दाखेरि त हनुमानजीलाई अचम्म लाग्यो, किन त्यो राक्षसको ठाउँ हो नि त, त्यो राक्षसको ठाउँमा भगवानको भक्ति गर्ने को आयो? अब यहाँ त देवतै देवताहरू बस्ने स्थान, हाम्रो नेपाल जस्तो हिन्दु राष्ट्र भएको भए छुट्टै कुरा हो। त्यहाँ अब नेपालमा भगवानको भजन कीर्तन हुनुमा केही आश्चर्य लाग्छ त? लाग्दैन। किन? 82-85% हिन्दूहरू बसेको ठाउँमा यहाँ भगवानको कीर्तन त हुन्छ नि। अघि हाम्रा आदरणीय गुरुदेवले हिन्दु राष्ट्रको उद्बोधन गर्नुभएको थियो, हिन्दु राष्ट्रको जयकार लगाउनु भएको थियो। हेर्नुहोस्, हिन्दु राष्ट्रको कुरा आउँदा हिन्दु राष्ट्र हाम्रो देश अहिले छैन भनेको सम्झिँदा पनि दुःख लाग्छ। किनभने यतिका हिन्दूहरू बसेको देशमा यो देश पहिले नभएर पछि ल्याएको भए छुट्टै कुरा हुन्थ्यो, जे हुन्थ्यो हुन्थ्यो। तर परापूर्व कालदेखि विश्वको एकमात्र हिन्दु राष्ट्र चलिआएको हाम्रो देशलाई धर्मनिरपेक्षता भनेर घोषणा गर्नुपर्ने के त्यस्तो विडम्बना हाम्रा आदरणीय नेताजीहरूलाई परेछ, सम्झिँदा पनि दुःख लाग्छ। नेताजीहरूलाई यो हिन्दु राष्ट्र भन्ने शब्दले किन घोच्यो होला सोच्नुहोस् त। धर्मनिरपेक्षता लेखिदिँदाखेरि चाहिँ उहाँहरूको त्यो बिजेको काँडो निस्कियो कि? तर जे होस्, म 2056 सालमा जन्मिएको हो, म जन्मिँदा यो देश हिन्दु राष्ट्र थियो, मेरो रगत रगतमा हिन्दु राष्ट्र छ। त्यो कुनै दुईटा चारवटा नेताले कागजमा छैन भनेर साइन गर्दैमा हामी नेपालीको मनबाट हिन्दु राष्ट्र हटाउन सकिँदैन। हजुर हिन्दु राष्ट्रमा जन्मिनु भएको हो, म हिन्दु राष्ट्रमा जन्मिएको हो, हाम्रो रग रगमा हिन्दु राष्ट्र नेपाल छ। कसैले दुई चार जना भ्रष्टहरूले, दुई चार जना अरूको इसारामा नाच्नेहरूले हामी मिलेर बसेको सनातनीहरूलाई, हाम्रो सुन्दर राष्ट्र नेपाललाई खण्डित गराउनको लागि हिन्दु राष्ट्र छैन भनेर कागजमा साइन गरिदिँदैमा हामी नेपालीको मनबाट हिन्दु राष्ट्र कदापि हट्ने छैन। यति कुरा हजुरहरूले पनि बुझ्नुपर्छ।
दुई चारजना माथि बस्नेले छैन भन्दैमा हामी मान्छौँ? मान्छौँ? हामी आज पनि हिन्दु राष्ट्र नेपालको जय भनेर जयकार लगाउँछौँ। हिन्दु राष्ट्र नेपालको
जय हो, जय हो।
तर यति भनिरहँदा अहिले यो हिन्दु राष्ट्र नेपाल हट्नुमा कतै न कतै हामी पनि दोषी छौँ है। म राजनीतिक कुरा गर्न यहाँ आएको त होइन, म जान्दिनँ पनि, यो स्थान राजनीतिक कुरा गर्ने स्थान पनि होइन। यो स्थानको मर्यादा छ, यो व्यासपीठको मर्यादा छ, त्यो कारणले म कति कुरा रोकेर आफूलाई नियन्त्रित गरेर बोलिरहेको छु। तर हिन्दु राष्ट्रको विषयमा बोल्नु पर्दाखेरि यो मनमा यति आक्रोश उत्पन्न हुन्छ आजको परिवेशलाई देख्दा, दोष हजुर हामीको पनि हो। ती साइन गर्नेलाई पठाउने त हामी हौ नि। त्यो कारणले हामी हिन्दू सनातनीहरू पनि जोगिन, हामी हिन्दू सनातनीहरू पनि सच्चिन जरुरी छ है। किन हामी सच्च्यौँ भने देश सच्चिन्छ। पहिले हामी एकजना सुध्रिनु पर्यो, एकजना सच्च्यौँ भने घर सुध्रिन्छ, घर सुध्रियो भने वडा सुध्रिन्छ, वडा सुध्रियो भने नगर सुध्रिन्छ, नगर सुध्रियो भने प्रदेश सुध्रिन्छ, प्रदेश सुध्रियो भने अनि मात्र देश सुध्रिन्छ। पहिले हजुरमा चेतना आउनु पर्यो, म हिन्दू हुँ है, म हिन्दू राष्ट्रको लागि काम गर्छु, हिन्दू राष्ट्र जोगाउनको लागि मेरो साथ हुनुपर्छ भन्ने हजुरले सोच्नुपर्छ, अनि मात्र देश हिन्दू राष्ट्र हुन्छ। होइन भने हामीले टिको लगाएर राम राम गरेको केही अर्थ छैन। हेर्नुहोस् के गाह्रो भएको थियो होला, हिन्दू राष्ट्र किन हटाउनु परेको होला। हेर्नुहोस्, एउटा सल्लाहको, मैले अस्ति पनि भनेको थिएँ, एउटा सल्लाहको घारी हुन्छ, त्यहाँ सल्लै सल्लाह फलेको डाँडो हुन्छ, त्यो डाँडोमा अरू पनि त बोट बिरुवा हुन्छन् कि हुँदैनन्? तर त्यो स्थानलाई के भनिन्छ? सल्लाह घारी भनिन्छ। हो, त्यस्तै यति 85% हिन्दू भएको देशलाई हिन्दू राष्ट्र भन्दा के हुन्छ? अरू पनि त समेटेर हामीले राखेका छौँ नि। आज हामी भारतमा बस्छौँ, हामी भारतमा बस्दा हाम्रा मित्रहरूले भन्नुहुन्छ, ए तुम्हारा देश तो हिन्दु राष्ट्र है ना, विश्व का एकमात्र हिन्दु राष्ट्र देश तुम्हारा है ना, नेपाल हिन्दु राष्ट्र है ना, पशुपतिनाथ का दर्शन करने जाएंगे, हिन्दु राष्ट्र नेपाल में जाएंगे भनेर उहाँहरूले हामीलाई भन्नुहुन्छ। त्यो सुन्दा होइन हाम्रा नेताजीहरूले खै किन किन हिन्दु राष्ट्र हटाइदिनु भयो भन्नलाई लाज लाग्छ, दुःख लाग्छ हामीलाई। खैर, हामी नेपालीहरूलाई भगवान श्री पशुपतिनाथले, भगवान श्री राघवले सद्बुद्धि प्रदान गर्नुहोस्। भक्तवत्सल भगवानको। आज हनुमानजी लङ्कामा राम राम सुनेको देख्दा अचम्मित पर्नुभयो, जानुभयो को छ यहाँ भनेर विभीषण हुनुहुन्थ्यो। विभीषणसँग भेट भयो, सप्रेम मिलन भयो। हनुमानजीले सोध्नुभयो, हजुर को हो भन्दा म यो लङ्केशको भाइ हुँ, म यहीँको व्यक्ति हुँ, म राक्षस कुलमा उत्पन्न भएको, तैपनि मेरो मनमा राम हुनुहुन्छ। हे हनुमानजी, म त यहाँ जसरी हाम्रो दाँतहरूको बीचमा जिब्रो बसेको छ नि, त्यसै गरी यहाँ बसेको छु, राक्षसै राक्षस छन्, बीचमा म एउटा राम भक्त छु। हनुमानजीले भन्नुभयो, ठिक छ त, के भयो त? हनुमान विभीषणले भन्नुभयो, प्रभु यो दाँतै दाँतको बीचमा भएको जिब्रो कतिखेर टोकिन्छ, टुङ्गो हुँदैन, कति दुख्छ टोकियो भने। अझ हाम्रो त खुसी हुने चलन छ, जिब्रो टोकियो यस्तो थोक खान पाइन्छ पनि भन्दा रहेछन् आजकल। त्यो जिब्रो बिचरा झुकिएर टोकिएको। हनुमानजीले भन्नुभयो, ठिक छ त, हजुर दाँतै दाँतको बीचमा जिब्रो हुनुहुन्छ, त्यो दाँत जति नै कठोर भए पनि त्यो जिब्रो थोरै चिप्ल्यो भने त्यो दाँत एक सेकेन्डमा पनि झर्छ, झर्दैन त? यदि यो दाँत कठोर छ, जिब्रोलाई त्रास छ, तर यही काहीँ सभामा कुनै राम्रो ठाउँमा यो जिब्रो फुत्त चिप्ल्यो भने यो दाँत झर्न समय लाग्छ? लाग्दैन। त्यही भएर हजुर किन चिन्ता गर्नुहुन्छ? चिन्ता नगर्नुहोस्, त्यो दाँत झार्न सक्ने सामर्थ्य हजुरमा छ। नभन्दै त्यस्तै भयो। विभीषण रामकोमा आउनुभयो शरणमा, लङ्का सकियो। जानकी मातालाई खोज्न आएको भन्दा अशोक वाटिका जानु भनेर विभीषणले भनेपछि हनुमानजी अशोक वाटिका जानुभयो। रावण आएको थियो, माथि रुखमा बसेर रातभरि निहाल्नुभयो। माता जानकी विलाप गर्नुहुन्छ। माथिबाट कोही नभएको बेला औँठी झारिदिनु भयो। रामको औँठी देख्दा माता जानकी चारैतिर हेर्नुहुन्छ। हनुमानजी माता जानकीको अगाडि आउनुहुन्छ। आमा, म रामदूत हुँ, प्रभु रामले मलाई पठाउनु भएको भन्दा माता जानकी अत्यन्त प्रसन्न हुनुभयो। हाल खबर सोध्नुभयो, आमा हिँड्नुहोस्, म हजुरलाई लिएर जान्छु भन्दा हनुमानजीलाई माता जानकी भन्नुहुन्छ, प्रभु नआइकन त जाँदिन हनुमान, प्रभुले आएर लिएर जानुपर्छ। प्रभुले आएर लिएर जानुपर्छ भनेपछि धेरै बेर बातचित भयो। हनुमानजीले भन्नुभयो, आमा मलाई भोक लाग्यो, यत्रो वन छ खाऊ। हनुमानजीलाई माता जानकीले चिरञ्जीवीको आशीर्वाद प्रदान गर्नुभयो। म अलि छिटो छिटो दौड्दैछु है कथामा, अब किन समय त्यस्तै छ, त्यही भएर छिटो छिटो कथा लिएर जानुपर्ने अवस्था छ। संक्षिप्त लिएर जाँदैछु, कथा सक्नु छ मलाई। अनि वनमा खाऊ न, यत्रो अशोक वाटिकामा के के फलेका छन्। फेरि हनुमानजी रुख चढ्नुभयो, खानुभयो, जुन फल खानुहुन्थ्यो टिपेर त्यो रुखै उठाएर फालिदिन थाल्नुभयो। एउटा त्यहाँ फलेको फल खानुहुन्थ्यो, फल खाएपछि रुख हल्लाउँदै हल्लाउँदै रुख भाँचेर छोड्नुहुन्थ्यो। राक्षसहरू आए, युद्ध गर्न थाले, अनेक अनेक प्रकारका राक्षसहरू आए। अक्षय कुमार नाम गरेको रावणको छोरो आयो, त्यसको पनि वध प्रभु श्री हनुमानजीले गरिदिनु भयो। अलग अलग दैत्यहरू आए, सबैको वध भगवान हनुमानले गर्नुभयो। कतिलाई घाइते बनाएर छोड्नुभयो। इन्द्रजित नाम गरेको एउटा छोरो आयो रावणको, त्यसले वरुण पासमा बाँधिदियो, ब्रह्म पासमा बाँधिदियो। ब्रह्म पासमा बाँधेको ब्रह्माजीको आदर गरेर हनुमानजी बाँधिनु भयो। रावणको सभामा हनुमानजीलाई बाँधेर लगियो। रावण माथि सिंहासनमा बसेको छ, हनुमानजीलाई कैदी रूपमा यसरी बाँधेर लगिएको छ। हनुमानजीलाई सोध्यो रावणले, है कसको बलले, त एउटा बाँदर त त्यति गर्न सक्ने सामर्थ्यको छैनस्, कसको बलले यत्रो गरिस् भन्दा जसले तिम्रो भाइ खरदूषणलाई मार्यो उसको बलले, जसले तिम्रो बहिनीको नाक कान काट्यो उसको बलले। भनेपछि ए त वनवासीले पठाएर आएको हो, त्यो अशोक वाटिका किन उजाडेको भन्दा मेरो स्वभाव हो। बाँदरको स्वभाव के हो त? चकचक गर्ने होइन, मैले त्यही गरेँ, बदमासी गरेँ, मेरो स्वभाव हो। हनुमानजीको गुण, रामजीको गुणगान गाउन लाग्नुभयो हनुमानजी, तैँले गलत गरिस् रावण, गलत व्यक्तिसँग शत्रुता लिस्, यसको नतिजा राम्रो चाहिँ हुँदैन है, यसलाई मारिदेऊ भनेर रावणले भन्यो। विभीषणले गएर रोक्नुभयो, मार्नु हुँदैन। पुच्छर ल्याएर पुच्छरलाई ढोक्दै हुनुहुँदो रहेछ। रावणले देख्यो यो दृश्य, अच्छा कपिके ममता पुछ पर, बाँदरलाई आफ्नो पुच्छर प्यारो हुन्छ होइन, यसको पुच्छरमा आगो लगाइदियो। अब पुच्छरमा आगो लगाउन के गर्नु पर्यो त? पहिले कपडा बाँध्नु पर्यो, केहीमा भिजाउनु पर्यो। घिउ लिएर आएछन् फेरि लङ्कावासीले। यति पुच्छर लामो बनाइदिनु भयो, त्यो पुच्छरमा घिउ पुगेन। रावणलाई गएर भने, महाराज लङ्काको सबै घिउ सकियो, तँलाई घिउ किन ल्याएको? तेल ल्या न तेल, तँलाई परोठा बनाउनु छ घिउ ल्याउनलाई यहाँ तेलले। अब यहाँ तेल लिएर आइयो, आगो लगाइयो, हनुमानजीलाई बाँधिएको छ, पुच्छरमा आगो लागेको छ। हनुमानजीलाई नगर भ्रमण भनेर लिएर गइयो। हनुमानजीले आफ्नो रूप सानो बनाउनु भयो, एक एक लङ्काका घरहरूमा चढ्दै घरलाई आगो लगाइदिन थाल्नुभयो। हनुमानजीले कस कसको घरमा आगो लगाइदिनु भयो? जसको घरबाट तेल र घिउ आएको थियो उनीहरूको घर मात्र जलाउनु भयो। जसको घरबाट केही आएको छैन केही गर्नु भएन हनुमानजीले, उसको घर सकुशल छन्। तर जसकोबाट तेल र घिउ आयो उसको घर चाहिँ जल्यो। हनुमानजीले सोध्नुभयो, जसले तेल र घिउ ल्याएको छ उसलाई प्रसाद त दिनु पर्यो नि, परेन? कृपा त गर्नु पर्यो नि उसमाथि, श्रद्धाले लिएर आएको छ तेल र घिउ भनेर सब लङ्का दहन भयो।
लङ्का जलाइदिइसकेपछि हनुमानजी माता जानकीसँग बिदा लिन भनेर जानुभयो। बिदा लिन भनेर गएर आमा हजुर चिन्ता नगर्नुहोस्, हामी छिटै आउँछौँ भनिसकेपछि समुद्र नागेर फेरि हनुमानजी आउनुभयो। रामजीलाई सबै वृत्तान्त बताउनुभयो। बताइसकेपछि अब समुद्र नागेर जाने कुरो भयो। रामजीले त्यहाँ विधिवत भगवान श्री रामेश्वरको पूजा गर्नुभयो। अहिले पनि हामी देख्न सक्छौँ दक्षिणमा रामेश्वर भगवान हुनुहुन्छ, जो राम भगवानले लङ्का जानुभन्दा अगाडि पूजन गरेर जानुभएको रामेश्वर भगवानको ज्योतिर्लिङ्गमा रामेश्वर भगवान हुनुहुन्छ। दिव्य भगवान रामले पूजा गर्नुभयो। पूजा गरिसकेपछि समुद्रसँग बाटो माग्नुभयो। हे समुद्र, मलाई बाटो देऊ, म लङ्का जान्छु मेरी जानकीलाई लिनको लागि। बार बार माग्नुभयो बाटो, समुद्रले दिएनन्, कसरी दिउन्? नदिसकेपछि धनुष बाण उठाएर भन्नुभयो, यदि मलाई बाटो दिँदैनौ भने म अहिले भर्खर बाण प्रहार गरेर सुकाइदिन्छु तिमीलाई, अहिले तुरन्त बाण प्रहार गरिदिन्छु। क्रोधित हुनुभयो राम। समुद्रसँग क्रोधित हुनुभएको होइन अरे वाल्मीकि भगवानले भन्नुभएको, रावणले पठाएको थियो कि यो राम आउँदैछ, यसमा कति बल छ भनेर चियो चर्चो गर्न माथि आएको थियो एउटा दैत्य। त्यो दैत्यको अगाडि रामले आफ्नो क्रोध देखाउनु भएको, समुद्र सुकाउन सामर्थ्यवान भनेपछि कति बलशाली होला नि त भनेर आफ्नो बल देखाइदिनु भयो अरे। कोही कोही हुन्छन् नि चियो चर्चो गर्ने स्वभावका क्या, राधे राधे। कसै कसैको स्वभाव हुन्छ नि चियो चर्चो गर्ने, के भइरहेको छ चित्त चाहिँ बुझ्दैन। अब धेरै टाढा नजाउँ न, हाम्रै कोटिहोमै हेरौँ न, कोटी होमकै कुरा गरौँ न, ताजा कुरा। यत्रो भव्य यज्ञ भएको छ, धेरैले विरोध पनि गरेको सुनिन्छ कोटी होमको, तर ती विरोध गर्ने मान्छेहरूले चासो चाहिँ फेरि एक एक राखेका छन्, को वक्ता आइरहेका छन्, को को गएका छन् कोटी होममा, को को पुग्नुभयो, को को के गर्दै हुनुहुन्छ, कति के भइरहेको छ, आमा के मामा घर बनाउनको लागि कति दान सङ्कलन भइरहेको छ, पोखरेली भक्तहरूले कति मन खुलाउनु भएको छ भनेर एक एक चासो चाहिँ भइरहेको छ, तर विरोध चाहिँ गर्न छोड्दैनन् फेरि। कसै कसैको स्वभाव हुन्छ क्या, राम्रो कहिले नदेख्ने। उनीहरूको अगाडि सुनको थालीमा सुनकै चम्चामा भोजन लगेर राखिदिनुहोस्, तैपनि खोट देख्ने स्वभाव हुन्छ कसैको। यो थाली धोको हो कि होइन, 24 क्यारेटको हो कि 22 क्यारेटको हो कि 18 क्यारेटको सुनमा ल्याए, कसैको स्वभाव हुन्छ क्या। विजय कृष्ण मूर्ति महाराजश्रीले यति दिव्य यज्ञ गराउनु भएको छ, एकल सङ्कल्पमा यत्रो भव्य यज्ञ भूतो न भविष्यति, आजसम्म नेपालमा यति व्यवस्थित यज्ञ कुनै भएको छैन होला। यस्तो यज्ञ हुँदा पनि खोट देख्ने मान्छेहरूलाई त म त भन्छु एकचोटि आएर कोटिहोम परिसरमा आउनुहोस्, हजुरको मन पक्का बदलिन्छ। आएर हेर्नुहोस्, अरू व्यवस्था छोडिदिनु, भुइँमा एउटा सानो फुल झऱ्यो भने पनि 5 मिनटपछि हजुरले त्यो एउटा सानो फुलको त्यान्द्रो धरी देख्नुहुन्न। यति सफा छ कोटिहोम परिसर, यति सफा, यति व्यवस्थित, यति सहयोगी मनहरू, यति स्वयंसेवकहरू, यस्तो यज्ञ विरलै देख्न पाइन्छ। एकचोटि जोरदार तालीले सम्मान बढाइदिनु होला विजय कृष्णमूर्ति महाराजजीको। मैले पहिलो दिनै भनेको थिएँ, हाम्रा सन्ततिले भविष्यमा याद गर्नेछन् कि पोखरामा यस्तो यज्ञ गराउने एकजना महापुरुष आउनु भएको थियो भनेर महाराजश्रीको नाम याद गर्नेछन् हाम्रा सन्ततिले। जसरी अहिले हामी पहिले यज्ञ गराउने योगी नरहरिनाथजीको नाम याद गर्छौँ, त्यसै गरी भविष्यमा नाम याद गर्नेछन् हाम्रा सन्ततिहरूले महाराजश्रीको। अनि यत्रो यज्ञ हुँदा पनि किन नराम्रो भन्ने हो, किन यज्ञको नराम्रो कुरा गर्ने हो? त्यो म त भन्छु त्यो नजरै नराम्रो हो। कालो चस्मा लाएर म सेतो संसार देख्छु भन्नु सपना हो, हो कि होइन? कालो चस्मा लगाइयो भने सेतो देखिन्छ त संसार? देखिँदैन, त्यस्तै हो। यो चर्चो गर्न आएको थियो रामको शक्ति हेर्नलाई, क्या कति शक्तिशाली छ राम, लङ्कामा आउँदैछ भनेर शक्ति हेर्नको लागि एउटा दैत्य रावणले पठाएको थियो। त्यो देखेर रामले क्रोध देखाउनु भयो, ए समुद्र बाटो खाली गर, होइन भने सुकाइदिन्छु। समुद्र प्रकट भए, प्रभु म बाटो दिन सक्दिनँ, तर नल र नील नाम गरेका दुईवटा भाइ छन्, यिनीहरूलाई वरदान छ, यिनीहरूले समुद्रमा जे फाले पनि तैरिन्छ, यिनीहरूको हातबाट ढुङ्गा फाल्न लगाएर पुल बनाउनुहोस् भनेपछि ल हुन्छ। नल र नीलले सहयोग गर्ने भए। अब सुन्दर पुल तयार हुन थाल्यो, यता सेतु बन्धन हुन थाल्यो। सेतु बाँधेर भगवान सुबेल नामको पर्वतमा पुग्नुभयो, त्यहाँ गएर बस्न थाल्नुभयो। रावणलाई मन्दोदरी सम्झाउँछिन्, अझै पनि समय छ। रावणकी पत्नी मन्दोदरी, मन्दोदरीले सम्झाइन् जानकीलाई पुर्याइदिनुहोस् राम भएको ठाउँमा। रावण रिसायो, मानेन। भगवानले एउटा शक्ति प्रदर्शन गर्नुभयो, बाण प्रहार गर्नुभयो। सिंहासनमा बसेको रावणको शिरमा त्यो मुकुट नेरीबाट बाण घुमेर आएर भगवान श्रीरामको तुरिणमा आएर बस्यो। मन्दोदरीले भनिन्, हेर्नुहोस् अशुभ सङ्केत देखियो, अशुभ सङ्केत देखियो भन्न थाले। रावणले यसो पानीमा हेऱ्यो, आफ्नो छाया देखेन अरे। ऐनामा हेऱ्यो, ऐनामा हेर्दा आफूलाई देखेन अरे। यो मृत्यु सूचक हो है, शास्त्रमै भनिएको छ, ऐना हेर्दा आफ्नो अनुहार देखेन भने काल आएको अरे। जसको मृत्यु निकट आएको हुन्छ नि, ऐनामा हेर्दा आफू देखिँदैन अरे। आज गएर हेर्नुहोस् है, बिहान हेरेर आउनुभएको हो नि, हो ढुक्क त्यसो भए। होइन, डर धेरै नै डर लागिहाल्यो भने एकचोटि फ्रन्ट क्यामेरा खोलेर हेर्नुहोस् त यसरी, मेरो त देखियो है। भक्तवत्सल भगवानको त्यो मृत्यु सूचक हो। रावणले आफ्नो अनुहार देखेन, मनमा डर पनि छ, तर डर हुँदा हुँदै पनि मनमा अभिमान छ, अभिमानी छ रावण। रामले त्यही पनि भन्नुभयो, एकचोटि अन्तिमचोटि दूत पठाउँ, युद्ध नगरौँ। अङ्गदलाई पठाइदिनु भयो। अङ्गद बालीपुत्र अङ्गदले गएर सम्झाए, तर मानेन, युद्ध गर्न भनेर आयो। अब भयङ्कर युद्ध प्रारम्भ हुन थाल्यो। अनेक अनेक दैत्यहरू आए, पहिले उसका छोराहरू युद्ध गर्न आए, सबैको वध बानर सेनाले गर्न थाले। हनुमान युद्ध गर्न जानुभयो, केही समय हनुमान युद्ध गर्नुहुन्छ, गर्जना गर्दै दैत्यहरू युद्ध गर्न आए। लक्ष्मण र मेघनाथको युद्ध हुन थाल्यो। भगवान लक्ष्मणलाई शक्ति लाग्यो मेघनाथको, वीरघातिनी नाम गरेको बाण शक्ति लक्ष्मणलाई लाग्यो। राम चिन्तित हुनुभयो। सुसेण नाम गरेका एक वैद्य थिए लङ्कामा, लङ्कामा सुसेण थिए। अब विभीषणको शरणागति भइसकेको थियो, विभीषण भगवान रामको शरणमा आउनुभयो। सुसेणको बारेमा विभीषणले बताउनुभयो, भगवान हनुमानलाई आदेश दिनुहुन्छ, जाऊ गएर तिमी बुटी लिएर आऊ। हनुमानजी जानुभयो बुटी लिन भनेर पर्वतै उठाएर लिएर आउनुभयो, किन चिन्नु भएन को कि कुन हो सञ्जीवनी। लिएर आउँदै हुनुहुन्थ्यो, भरतजीले देख्नुभयो एउटा निशाचर उडे जस्तो लाग्यो, बाण प्रहार गर्नुभयो, हनुमानजी लड्नुभयो। दौडिँदै गएर भरतले हेर्नुभएको राम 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 शब्द हनुमानजीको मुखमा। मैले फेरि पाप गरेँ भन्ने लाग्यो भरतलाई। हनुमानजीले सबै भनिदिनु भयो, यस्तो यस्तो भएको छ, युद्ध हुँदैछ, अब प्रभु श्री राम आउँदै हुनुहुन्छ, राज्याभिषेकको तयारी गर्नुहोस् भनिदिनु भयो। हनुमानजीको उपचार गरेर भरतले पठाउनु भयो। हनुमानजीले गएर बुटी दिनुभयो, जडीबुटी लगाएपछि लक्ष्मण ठिक हुनुभयो। लक्ष्मण ठिक हुनुभयो, फेरि युद्ध प्रारम्भ भयो। रावणलाई चिन्ता लाग्यो, धेरै सैनिक मरेपछि उसले आफ्नो भाइ कुम्भकर्णलाई उठायो, ढोल नगाडा पिटेर सधैँ सुतिरहने 6 महिना सुत्ने वरदान प्राप्त भएको कुम्भकर्णलाई उठायो। कुम्भकर्णले पनि अन्तिम समयमा रावणलाई सम्झाएको छ, भाइ जे गर, रामसँग युद्ध नगर, त मेरो भाइ होस्, चाहे जति पनि बाहिरकाले जस्तो नै सल्लाह दिउन्, तर आफ्नो दाजुभाइ भनेको आफ्नो दाजुभाइ हुन्छ, कहिले आफ्ना दाजुभाइले अहित चिताउँदैनन्। भले मुखबाट केही रिसले प्याच्च बोल्लान्, तर मनदेखि दाजुभाइ दाजुभाइ नै हुन्छन्, कहिले भित्र मनदेखि अहित चिताउँदैनन् दाजुभाइले। होला केही कुरा दाजुभाइमा चित्त नबुझ्ला, तर पनि मनको माया, त्यो एउटै गर्भमा बसेको माया दाजुभाइको कसैले पनि हरण गर्न सक्दैन।
कसैले पनि हरण गर्न सक्दैन। त्यस्तो माया हुन्छ दाजुभाइको माया भनेको। जति नै रिस राग द्वेष भए पनि त्यो एकछिनको क्षणिक रिस हुन्छ क्या दाजुभाइहरूसँग, फेरि त्यो भित्र मनमा चाहिँ प्रेम हुन्छ। त्यस्तो माया हो दाजुभाइको। त्यो कुम्भकर्णले सम्झायो रावणलाई, भाइ छोड्दे, सीतालाई पुर्याइदे भन्दा मानेन। कुम्भकर्ण युद्ध गर्न भनेर गयो, कुम्भकर्णको वध भगवानले गरिदिनु भयो। अब रावण स्वयं युद्ध गर्न भनेर गएको छ। रावण स्वयं युद्ध गर्न भनेर जाँदा भगवान श्रीरामले रावणमाथि एक बाण प्रहार गर्नुभएको, उसको छातीमा गएर लाग्यो। रावण रथमा बसेको रावण उडेर भुइँमा पृथ्वीमा झर्यो, त्यहीँ रावणको प्राण गयो। राम बाण प्रहार गरेर देख्दा प्रसन्न हुनुभयो, सबै बानर सेनामा खुसियाली छायो। रावणको वध भएपछि बाँकी दैत्य सबै भागे। विभीषण शोक गर्न थाल्नुभयो, मेरो दाजुको प्राण गयो भनेर विभीषणले शोक गर्नुभयो। रामले सम्झाउनुभयो, बाबु यस्तै हो, एक दिन आएपछि मर्नै पर्छ, कोही पनि अजर अमर रहँदैन, घमण्ड गर्ने व्यक्तिको पतन निश्चित छ। हेर रावणको पतन भयो। यसरी आदित्य हृदय स्तोत्रको पाठ गरेर बल जुटाएर रावणको वध भगवान श्रीरामले गरिदिनु भयो। यसरी रावणको वध भइसकेपछि विभीषणको राज्याभिषेक भयो। पुष्पक विमानमा विभीषणले विदाई गरेका छन्। 14 वर्ष पुरा भएको छ। विमान आयो, सबै त्यो विमानमा बस्नुभयो। सबै विमानमा बस्दा त्यो चलिरहेको विमानमा कोलाहल हुन थाल्यो। सबैले जय जयकार गर्न थाले। चलत विमान कोलाहल होई, जय रघुवीर कहत सब कोई। सबै जय जयकार हुन थाल्यो। त्यो विमान सिधा गएर गङ्गाको तटमा रोकियो। किन भगवानले केवटलाई वचन दिनुभएको थियो, केवट म आउँछु, म आउँदा तिम्रै नाउमा चढेर पार गर्छु है गङ्गा भनेर भन्नुभएको थियो। त्यो कारणले गर्दा आज भगवान विमान रोकेर नाउमा चढेर गङ्गा पार गरेर अनि फेरि विमानमा चढेर अयोध्या पुग्नुभयो। अयोध्यामा गएर रथ रोकियो, त्यो पुष्पक विमान रोकियो। भव्य स्वागत भगवानको अयोध्यामा भयो। 14 वर्षपछि प्रभु श्रीराम आउनु भएको छ भनेर दिव्य स्वागत भगवानको भयो। भरतले गएर साष्टाङ्ग दण्डवत गर्नुभयो, शत्रुघ्नले गएर साष्टाङ्ग दण्डवत गर्नुभयो। तीनवटी आमाहरू स्वागतको लागि तत्पर भएर बस्नुभएको छ। सिंहासनमा लगेर रामलाई राखियो। दिव्य मुहुर्तमा राज्याभिषेक भगवान श्रीरामको भयो। पहिले तिलक वशिष्ठ मुनिले तिलक गरिदिनु भयो। यसरी प्रभु श्रीरामको दिव्य राज्याभिषेक भयो। भगवान श्रीरामको दिव्य राज्याभिषेक भइसकेपछि समय बित्दै गयो। भगवान रामको राम राज्य कस्तो थियो? राज्यमा कुनै नराम्रो घटना घट्दैन थियो, राम्रोसँग चलेको थियो। नादी व्याधि जराग्लानी केही हुँदैन थियो, कसैलाई ज्वरो आउँदैन थियो, कसैको झगडा पर्दैन थियो, बिमारी कोही नहुने, यस्तो राम्रो राज्य रामको चलेको थियो। सबै शिक्षित। समय बित्दै गयो, माता जानकी गर्भवती हुनुभयो। एक दिन पहिलो दिनै हामीले कथा सुनिसकेका छौँ। जो पहिलो दिन आउनुभयो उहाँले सुनिसक्नुभयो। एउटा धोबीको वचन सुनेर प्रभु श्रीरामले माता जानकीलाई आफ्नो दरबारबाट वाल्मीकि आश्रममा पठाउनु भयो। पछि वाल्मीकि आश्रममा लव र कुशको जन्म भयो। कुशी लवौ तु धर्मज्ञौ, कुश र लव दुई भाइ छोरा प्रभु श्रीरामका भए। उनीहरूले अश्वमेध यज्ञको घोडा हरण गरेर गए भन्ने प्रसङ्ग पनि आउँछ। रामायण सुनाउन गए भन्ने प्रसङ्ग पनि आउँछ। रामसँग भेट भयो, आफ्नो परिचय प्रदान गरे। यसरी राम र रामका पुत्रसँग मिलन भयो भन्ने प्रसङ्ग, अनि माता जानकीको अग्नि परीक्षाको प्रसङ्ग पनि काहीँ केही अन्य रामायणहरूमा आउँछ। अनि अब अन्तिम अन्तिम समय आयो, प्रभु श्रीरामलाई देवताहरूले आएर प्रभु अब आफ्नो धाम फर्किनुपर्छ है, साकेत आउनुपर्छ है भनेर सङ्केत गर्नुभयो। सङ्केत गरिसकेपछि आज काल देवता अयोध्या आउनुभएको छ। प्रभु श्रीरामलाई आएर भन्नुहुन्छ, प्रभु मलाई हजुरसँग वार्ता गर्नु छ, हिँड्नुहोस् बस्नुहोस् भन्नुहोस् भन्दा काल देवताले भन्नुभयो, प्रभु एउटा शर्त छ। कस्तो शर्त? हजुर र म बोलेको बिचमा कोही पनि आउनु हुँदैन, यदि कोही आयो भने हजुरले मृत्युदण्ड दिनुपर्छ। रामले भन्नुभयो मन्जुर छ।
बाहिर द्वारमा द्वारपाल बनाएर लक्ष्मणलाई राख्नुभयो। काल देवता आउनुभयो, भित्र बात गरेर बस्न थाल्नुभयो राम। दुर्वासा ऋषि त्यहीँ आउनुभयो। दुर्वासा ऋषिले आएर रामजीसँग भेट्न जाने इच्छा व्यक्त गर्नुभयो। इच्छा व्यक्त गर्दा लक्ष्मणले रोक्नुभयो, अहिले नजानु दाजु व्यस्त हुनुहुन्छ। दुर्वासा ऋषिले भन्नुभयो, लक्ष्मण म रामजीको दर्शन गर्न जाँदा मलाई रोक्छौ तिमी? तिमीमा यति सामर्थ्य? तुरन्त श्राप दिन्छु म भन्दा, होइन प्रभु श्राप नदिनुहोस्, म गएर दाजुलाई खबर गर्छु। लक्ष्मणले सोच्नुभयो, ऋषिको श्रापले मर्नुभन्दा त दाजुको मृत्युदण्डबाट मर्छु म। दैलो खोलेर भित्र जानुभयो। भित्र जानुभएको, भित्र जाने बित्तिकै रामले भन्नुभयो, लक्ष्मण तिमीलाई भनेको थिएँ नि, किन आयो तिमी? तिमी नआउनु पर्थ्यो, तिमी आयो। आफूबाट अलग गरिदिनु भयो, प्राण तिम्रो जान्छ भन्नुभयो। लक्ष्मण गएर सरयू तटमा ध्यान लगाएर सशरीर आफ्नो धाम फर्किएर जानुभयो। प्रभु श्रीराम पनि सम्पूर्ण अयोध्यावासीहरूलाई एकै साथमा लिएर सरयू नदीमा गएर प्रविष्ट हुनुभयो, आफ्नो साकेत धाम फर्किएर जानुभयो। राजा रामचन्द्र भगवानको, वाल्मीकि भगवानको, रामायण भगवानको, आजको आनन्दको।
जय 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 जय।
अगाडि उत्तरकाण्ड छ। भगवानको कथा र मनुष्यको हृदयको व्यथा जति वर्णन गरे पनि सकिँदैन। हेर्नुहोस्, जति वर्णन गर्दा पनि सकिँदैन। भगवान श्री रामलाई साकेत पठाइयो। यसैका साथ आफ्नो बुद्धिले, आफ्नो बाणीले, आफ्नो ज्ञानले जति साथ दियो त्यति मैले हजुरहरूलाई सुनाएँ। यदि 9 दिन यहाँ बसेर केही कथा वाचन गरुन्जेल केही राम्रा हजुरहरूले केही सुन्नुभयो भने, यो बालकले भनेको केही राम्रो कुरा लाग्यो भने त्यो मेरा आचार्यको हो, त्यो मेरा आचार्यको कृपा हो। श्री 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 1008 उभय वेदान्ताचार्य कविराज आयुर्वेदाचार्य सन्त शिरोमणि श्री धनगढी स्वामीजी, श्री देवराजाचार्य श्री स्वामीजी महाराजको कृपाले गर्दा यो बालकले हजुरहरूलाई यति सुनाउन सक्यो भन्ने लिदिनुहोला। केही राम्रा भयो भने त्यो मेरो आचार्यको कृपा हो। यदि केही मबाट त्रुटि लाग्यो भने, यहाँ बोल्दा कसैको मन दुख्यो भने, यहाँबाट 9 दिनसम्म कथा सुनाइरहँदा हजुरहरूको मनमा केही यो चाहिँ नभन्या भए हुन्थ्यो, कति कठोर भएर बोल्या होला भन्ने लाग्यो भने नराम्रो जति यो बालकको हो म लिन तयार छु, तर राम्रा लागेका मेरा आचार्यको कृपा हो, मेरा गुरुदेवको कृपा हो। खुब आनन्द आयो कोटिहोममा। जस्तो सुनेको थिएँ त्योभन्दा धेरै नै राम्रो व्यवस्था मैले पाएँ। धेरै नै राम्रो व्यवस्था महाराष्ट्रले गर्नुभएको रहेछ। अत्यन्त आनन्द आयो। यति छिटो 9 दिन बित्यो पत्तै लागेन। आज 9 दिन बित्यो, भोलि हिँड्नु छ। मनमा थोरै दुःख दुःख पनि लाग्दैछ, कति छिटो 9 दिन बित्यो, गइहाल्नु पर्ने दिन आयो भनेर। तर खुब आनन्द, खुब माया हजुरहरूबाट प्राप्त भयो। यति आनन्दका साथ हजुरहरू मलाई सुन्न आइदिनु भयो। म बिल्कुल नयाँ मान्छे हजुरहरूको लागि, तर पनि हजुरहरूले यति प्रेम मलाई दिनुभयो, यतिका उपस्थिति आफ्नो जनाइदिनु भयो। यसको लागि सम्पूर्ण हजुरहरू भक्तजनहरूमा हार्दिक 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 आभार। आफ्नो लागि जोरदार ताली बजाइदिनुहोस् न एकचोटि।